यता हाम्रो रोडीहरू बोल्दै हुनुहुन्छ हाम्रो दाजु घन्टी देखाएन घन्टी। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ एक्सिडेन्ट भएछ। कति हो त्यो भन त ल।
10 लाख।
छोड न, म दिन्छु क्या तँलाई, छोड न, छोड न बाबु, छोड, छोड न बाबु, छोड, छोड, छोड बाबु, छोड, छोड, छोड। नगरिहाल्छ कि होइन, गरिहाल्यो भने त सकिगयो नि, हाम्रो देश बन्छ होइन, हाम्रो भविष्य बन्छ, हामी विदेश जानु पर्दैन, तपाईँहरूको छोराछोरी विदेश जानु पर्दैन। सो हपनल गाइस, सबजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। न्यू डे न्यू भ्लग। बिहान बिहानै मैले भ्लग स्टार्ट गरिसकेँ। आज स्याटरडे हो अनि भोलि सन्डे। सन्डे चाहिँ हाम्रो घरमा सानोतिनो कार्य छ। तपाईँहरूलाई म डेन्जर तरिकाले स्पेसल भ्लग आउँछ गाइस, त्यसमा मैले स्पेसल भ्लग बनाउने सोचिरहेको छु। अनि यता मास्तिर हेर्नु, घाम आज राम्रोसँग घाम लागिरहेको छैन। घाम लाग्ने भनेको आज यति नै रहेछ भन्ने बुझ्दा हुन्छ होइन, सायद पानी पनि पर्न सक्छ होइन। एन्ड गाइस, आइतबारको कार्यको लागि हाम्रो डिजे सिजेहरू पनि सबै व्यवस्था भइसक्यो। ए डेन्जर ठुलो छ क्या, कुन कम्पनीको? एसआर जेबिएल, जेबिएलको कुर्सीहरू पनि ल्याइसकेको छ।
हेलो।
त खोइ, त खोइ।
हेलो।
तरकारी काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। टमेटो भन्छ यसलाई, टमेटो। अनि यसलाई पट्याटो, अनि त्यहाँबाट यसलाई सिमीलाई के भन्छ इङ्ग्लिसमा यार, मलाई त आउँदैन। मलाई आलु चाहिँ मेरो फेभरेट हो, डेन्जर। ओ सागर सर के छ, खोइ हाइफाई गरौँ न एकचोटि।
भ्लग बनाउँछौ?
इग्नोर गरेर हेर न फेरि, काठमाडौँबाट आएर ठुलो मान्छे भएको छ यो मान्छे। भर्खर भर्खर काठमाडौँबाट टन्स पैसा कमाएर आएछ होइन।
मेसेजको रिप्लाई र कल गर्दा रिप्लाई दिँदैन, ऊ चाहिँ ठुलो।
अँ कहिले गर्यो फेरि, हावा सपना गरे जस्तो छ फेरि।
उही सानो, अझै उही सानो हुन खोज्ने, म ठुलो अरे आहा।
धुएको थिएँ यार मैले, त्यो पनि यस्तो पहेँलो लागेको छ, चाक देखिरहेको छ। सो गाइस, तपाईँहरूलाई चाहिँ अब म कुकुरको छाउरी देखाउनेवाला छु यतापट्टि सरै भाइहरूको घरतिर होइन। भाइ हेलो भन्दै भ्लगमा ल, तिमी पनि भन्दै ल। भ्लग स्टार्ट भयो कि हेलो भनिदिइहाल्नु। ओ सोल्टी, आँखा खोल्दैन भाइ यिनीहरूले। म नै राख्थेँ यार एउटा राख्नु चाहिँ, अब फेरि घरमा चङ्केछ क्या, अनि दुई दुईवटा कुकुर के पाल्नु भनेर फेरि घरमा नि कराउँछ होइन। नभए त मलाई त यस्तो एनिमलहरू त लास्ट लास्ट मनपर्छ। तिमीलाई मनपर्छ पर्दैन?
पर्छ।
तिमीलाई अझै भाइलाई म्या जिब्रो यस्तो गरेछ, यस्तो गरेर बसिरहेको छ एउटाले त यार, हेर्न त्यहाँ।
पर्छ। कपडा उठाउनु
ल गाइस, अब हामी जानेवाला छौँ होइन। कुकुरको बच्चा पनि हेरियो। दुम्सी टोल हो यता तलतिर, यता चाहिँ दुम्सी टोल है।
यतापट्टि।
त्यो चाहिँ उयो हो क्या, पोखरी हो, माछा पाल्छ त्यहाँ। मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ त भ्लगमा, हेर्नु भएको छैन? ल गाइस, हामीले हाम्रो गाउँमा गाउँ पनि देखिसकेका छौँ। मलाई चाहिँ त्यस्तो बिना केही थाहा छैन, गाउँहरू त्यस्तो देखेको छैन नि त, त्यही भएर मलाई त्यस्तो इन्फर्मेसन छैन। भाइले भन्यो गाउँ हो भनेर, अब मैले पताएँ पनि। बोल्दै बोल्दै जाऊ, अलि पर, अलि पर क्यामेरा।
गाइस, अहिले म गाउँ देखाउँदैछु तपाईँहरूलाई। उता चाहिँ कसको खेत हो मलाई थाहा छैन, के हो कसको थाहा नै छैन मलाई। म तपाईँहरूलाई गाउँ देखाउँछु। गाईहरू गाउँ छ यहाँ चाहिँ। पर है। अब म जाँदैछु।
हात गल्यो? हात गल्छ गाइज, तर सुरुमा बानी नहुँदाखेरि चाहिँ। अनि यहाँ यो चाहिँ हाम्रो कुलो हो होइन, हाम्रो कुलो होइन कि मतलब यताको मान्छेहरूको खेत भएको मान्छेहरूको कुलो हो। अनि कटारी नगरपालिका साना सिँचाइ कार्यक्रम भनेर लेखेको छ। आयोजनाको नाम सिमलटार, सिमलटार हो हाम्रो गाउँको नाम चाहिँ। अनि दुम्से सिँचाइ कुलो भनेपछि दुम्से भनेर तलतिर हो। अनि कटारी नगरपालिका वडा नम्बर 4बाट हो। अनि आयोजनाको विवरण सबै यहाँ लेखेको छ। कति हो भन त ल भाइ तिमी, यो कति हो भन्दो रहेछ भाइले, हेरौँ कति हो त्यो भन त ल।
10 लाख। 13 लाख।
कहाँ छ 10 लाख फेरि?
13 लाख।
100 होइन, थाउजन्ड, अनि त्यहाँबाट लाख, 32,13,811.49। अनि यहाँ अनुमानित, मतलब यो हामीले अनुमानित लाग्ने रहेछ होइन। अनि यो चाहिँ अनुमानित अन्य खर्च, फाल्टै खर्च भनेपछि 1,92,828। अनि गाइज यो चाहिँ होइन, यहाँ चाहिँ एकदम धेरै दुर्घटना हुने ठाउँ हो, त्यही भएर चाहिँ अनि यहाँ चाहिँ दुर्घटना क्षेत्र भनेर यहाँ टाँसेको छ। धेरै दुर्घटना हुन्छ क्या यहाँ चाहिँ। यो तल तित्रीको बोट छ नि, तित्रीको बोटमा अस्ति भर्खर एउटा टिपर ड्याममा ठोक्यो थियो, आम्मामा यस्तो डेन्जर ठोकेको नि त्यहाँ मान्छे होइन हल्का पनि त्यो बिचमा परेको काराकिरी जान्थ्यो क्या। फेरि हाम्रै गाउँको मान्छे क्या। कस्तो मजाले बस्यो चङ्की हेर्नु न भाइ आइज न, कस्तो मजाले सुतेको बिरालो त।
पुलिस पनि बिजोग भयो नि कति।
ए तारा अहिले आउने, ताराको मान्छेहरू
घन्टीमा नजाने।
घन्टीको ऱ्याली छैन आज शनिबार, खै अब कता हुन्छ अन्त।
गाडी आउँछ अरे दाइ।
अहिलेको युवाहरू चाहिँ सबै घन्टीमै छ छन चाहिँ होइन। यसले पो जन्माएको रहेछ अघिको त्यो कुकुर त क्या। अझै ल कहाँ लाग्यो? ओए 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 चङ्की ओए, अरे यो त ल छोड्न, म दिन्छु क्या तँलाई, छोड्न छोड्न बाबु, छोड छोड्न बाबु, छोड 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 बाबु, छोड छोड छोड, म दिन्छु भनेर बुझेन बोक ल। सो गाइज यतापट्टि चाहिँ पुरै क्लिन भइसक्यो, किनभनेदेखि भोलि यतापट्टि चाहिँ खानाहरू पकाउने यताउता गर्ने अनि डान्स सान्स गर्ने चाहिँ कता हो फेरि कहाँ यहाँ कसरी मिल्छ हेर त, त्यहाँ त्यस्तो नराम्रो छ। बुढी आँगनमा हुन्थ्यो हुनु चाहिँ, तर आँगनमा अलिक सानो ठाउँ छ क्या पुरै। यो सब समूहको हो, हामीले यो समूहको चाहिँ कसरी बनाएको भनेदेखि सबै मिलेर देउसी खेल्यो अनि देउसीबाट उठेको पैसाले चाहिँ अब समूहको भाँडाकुँडाहरू किन्यो अनि अब पिकनिक सिकनिक खायो होइन। सो गाइज अहिले चाहिँ हामीले डान्स प्र्याक्टिस गर्न लागेको यहाँनिर आँगनमै, भित्र स्पेस छैन, त्यही भएर हामीले आँगनमै गर्न लागेको छौँ। सबैजना परिवार हुनुहुन्छ, सबैजनाले देख्ने गरी परिवारसँग ठ्याक्क गऱ्यो भनेदेखि त अब हल्का बानी पनि हुन्छ नि त होइन। मान्छेहरूको अगाडि प्र्याक्टिस गर्दा नि मान्छेहरूकै अगाडि प्र्याक्टिस गर्नुपर्छ क्या, अनि चाहिँ त्यहाँबाट हल्का बानी बेस बस्छ। सो गाइज हामीले चाहिँ डान्स पनि प्र्याक्टिस गरिसक्यौँ। मैले चाहिँ त्यो डान्स प्र्याक्टिस गरेको देखाएन, किनभनेदेखि कपिराइट लाग्न सक्छ भ्लगमा होइन। कपिराइट लागिसकेपछि फेरि त्यो भ्लग बनाएको केही मतलब पनि हुँदैन, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाउनु पाइनँ। अर्कोचोटि अब स्टेजमा नाच्दा हुन्छ, यताउता कता नाच्दा हुन्छ, तपाईँहरूलाई म त्यति बेला देखाइ नै हाल्छु जसरी भए पनि होइन। अनि ठिक छ गाइज, मेरो ड्रेसअप यस्तो छ आज पनि। अनि अहिले चाहिँ हामी बजार जान लागेको, म, सागर, त्यहाँबाट उद्धव, तिनजना छौँ जम्मा होइन। बजारमा गएर अब के के हुन्छ हेरौँ, अनि त्यतैबाट डान्स पनि सिक्छौँ। अनि फेरि एकैचोटि मेरो बजार गएपछि फेरि एकैचोटि रात नपरिकन आउँदै आउँदैन क्या कहिले पनि, रात परेकै हुन्छ म जहिले पनि बजारबाट मासतिर घरतिर आउँदाखेरि। आज झन् स्याटरडे हो, स्याटरडे त मनाउनु परेको होइन, मनाउँदा मनाउँदै अब त्यति रात पर्छ होला झन्। आज त 7-8 कति बज्छ हेरौँ। सागर पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ सागरको ड्रेस अप। ओ ल ल के हो, बाइक सम्झेछ के हो? वार वार पार्छ त। ल गाइज अब चाहिँ हामी जानेवाला छौँ, सागरले कुदाउने रे स्कुटी चाहिँ। ल घाँस दाउरा गर्ने मान्छेहरू हेर्नु न यहाँ, आज चाहिँ स्याटरडे हो नि त, हेर्न आज पुरै धमाधम जता पनि दाउरै हो क्या आज। किनभनेदेखि हाम्रो गाउँको एउटा रुल्स छ के भन्दाखेरि होइन, शनिबार र आइतबार बाहेक अरू दिन त्यो घाँस दाउरा गर्नु पाउँदैन क्या। फेरि अरू दिन गऱ्यो भने चाहिँ जरिवाना हुन्छ, त्यही भएर चाहिँ 2 दिन चाहिँ छुट दिएछ। जति काटे पनि शनिबार आइतबारै गर्ने हो, त्योभन्दा फाल्टु दिन गऱ्यो भने चाहिँ जरिवाना लागिहाल्यो। कटारीमा गाइस, कटारीमा यो चाहिँ गाइस यति धेरै मान्छे छ नि, यति धेरै मान्छे छ नि होइन कटारीमा। अहिलेसम्म अरू पार्टीको ऱ्यालीमा यति धेरै मान्छे भएको थिएन होला क्या, त्यति धेरै भएको छ क्या मान्छेहरू।
जुन देशले इन्टरटेनमेन्ट र टेक्नोलोजीमा अगाडि बढ्छ त्यही देश सबभन्दा अगाडि हुन्छ। सो बालेनको सोच चाहिँ यही छ कि उसले इन्टरटेनमेन्ट र के अरे डिजिटल करेन्सीमा ध्यान दिन्छ केटा हो।
ए मा कसम के हो यो? बालेन सरकार, बालेन सरकार, हामी चाहिँ यहाँ कान्छी बजारमा आइपुग्यौँ है गाइज। गाइज हामी चाहिँ एक राउन्ड घुमेर पनि आइसक्यौँ माथि। एक राउन्ड हान्छ गाइज हामीले। यहाँबाट सुरु गरेको ऱ्याली माथिसम्म पुगेर पनि यहाँसम्म फेरि एकचोटि फेरि यहीँ आइपुगिसक्यौँ हामी। जहाँबाट सुरु गरेको थियौँ त्यहीँ आइपुगिसक्यौँ। दाजु घन्टी देखाउने घन्टी, त्यो दाईको कानमा त्यो घन्टी लगाएको चाहिँ मलाई सही लाग्यो क्या, सही लाग्यो यार। यो चाहिँ सही छ दाई। सो गाइज हामी चाहिँ यहाँ तल्ल घन्टीको पार्टी कार्यालयमा आइपुगिसक्यौँ होइन। घन्टीको क्रेज पनि कटारीमा यत्तिको छ भनेर चाहिँ सोचेको थिएन मैले। गाइज हामी चाहिँ अब नेपाल टारतिर जाँदैछौँ, हाम्रो ऱ्याली नेपाल टारतिर जाँदैछ। सो गाइज देख्न सक्नुहुन्छ हामी सबैजना नेपाल टारतिर जाँदैछौँ। पुरै ऱ्याली पुरै यति धेरै छ नि मान्छे पछाडि होइन, देखाउने हो भनेदेखि तपाईँहरूको साथै जान्छ क्या, त्यस्तो छ मान्छेहरू। आम्मामा यस्तो डेन्जर छ नि, यस्तो डेन्जर छ नि, मा कसम म बयान गर्नु सक्दिनँ क्या मान्छे। सो गाइज हाम्रो स्कुटीमा तेल सकिनु लागेको थियो, त्यही भएर हामीले तेल पनि किनिहाल्यौँ होइन। ठ्याक्कै आँखा परिहाल्यो यहाँनिर, तर यहाँ चाहिँ अलिक महँगो नै रहेछ। उता कटारीमा भएको चाहिँ 150 समथिङ त्यस्तै पर्थ्यो होइन, तर यहाँ चाहिँ अलिक महँगो नै रहेछ। म चाहिँ बुफरहरू चार्जरहरू सब ल्याएको छु। किन देख्न सक्नुहुन्छ गाइज यहाँ चाहिँ एक्सिडेन्ट भएछ। यो चाहिँ नेपाल टारभन्दा अलि यतापट्टि हो क्या, अलि एक्सिडेन्ट हुने ठाउँ रहेछ यो चाहिँ। अब हामी चाहिँ घर फर्किँदैछौँ, किनभनेदेखि मेरो उता कटारीमा हल्का फुल्का कामहरू छ, त्यही भएर चाहिँ हामी दुईजना फर्किरहेछौँ, अरू चाहिँ गइरहेछौँ। यो चाहिँ किन झुन्डाएको होला, यो एक्सिडेन्ट हुन्छ भनेर हल्का उयो सावधान गराएको होला क्या। यता साइड साइडमा देख्न सक्नुहुन्छ गाइस, पुरै पुरै पात झरिरहेको छ। अब यो चाहिँ अब पात झरेर नयाँ पलाउँछ पात, त्यसको लागि झरेको हो यो चाहिँ। त्यसो ल कुन लेनबाट चलाइरहेको छ यहाँ? सो गाइज अब नेपाल टार आउनुको लागि हाम्रो 5 किलोमिटर जति टाढा रहेछ, उतापट्टि रहेछ होइन। अब चाहिँ हामी हल्का मूत्र विसर्जन गर्नुपर्ने छ यता घारीतिर। यहाँबाट चाहिँ कटारी पुग्नुलाई अब 20 किलोमिटर जति बाँकी रहेछ। कति बेला पुग्ने हो जस्तो लागिसक्यो मलाई। आज घुम्नु पनि लास्टै घुम्यो गाइज। आम्मा। सो गाइज अहिले चाहिँ म यहाँ घरमा आइसकेँ। अघि तपाईँहरूलाई मैले बच्चा देखाएको थिएँ नि, यसको रहेछ क्या। यता हाम्रो रोडीहरू पोल्दै हुनुहुन्छ हाम्रो आईहरूले, आन्टी यता यत्रो यत्रो पारिसक्नुभयो क्या, तिनवटा हाल्नुभएको। यसमा त एउटा मात्रै उयो गर्थ्यो होइन कि त्यो नजान्नेले चाहिँ त्यो उयो गर्ने एउटा मात्रै? ए ए कन्दी अनुसार। ल गाइज अब चाहिँ हाम्रो यहाँ रोटीहरू पनि तयार हुँदैछ। ल अब चाहिँ हामी डेक बजाउँछौँ। सो गाइज अहिले चाहिँ म छु पुलमा, अनि म चाहिँ उता कटारीतिर गएर आएको। अनि अब चाहिँ बेलुकातिर हल्का हल्का रमाइलो गर्नुपर्छ होला घरमा होइन। मान्छेहरू चाहिँ कोही छैन, त्यही पनि अब डेक सेकहरू ल्याएर सबै राखेको छ। डेक चाहिँ हामीलाई बजाउन आएको छैन, त्यो चाहिँ फाल्टै हिसाबले त्यो उयो गर्नुपर्छ क्या, त्यसको चाहिँ एडजस्टमेन्टहरू धेरै, त्यो सामानहरू धेरै छ नि त, अरू डेक जस्तो होइन। त्यही भएर चाहिँ त्यो हामीलाई खासै चलाउन आउँदैन। त्यही भएर अब मान्छे बोलाएको छौँ, मान्छे आएर अनि डेक यताउता बजाइदिने वातावरण बनायो भनेदेखि हामी त्यहाँ डेक बजाएर अलिअलि रमाइलो पनि गर्नेछौँ होइन। अब चाहिँ म घर जान लागेको, यहाँ पुलमा छु म चाहिँ। बेलुका भइसक्यो। कति बज्यो सागर अहिले?
6:21।
6:21 भइसक्यो। यसलाई लिएर आएको यहाँ म अघि। मासाला
डनहरूलाई लिन आउनु परेन।
हामी कहाँ गएर आएको रे?
विशेष कमलको काका, काका कि अङ्कल बडाबाउ उदयपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेदवारी दर्ता गर्नुभएको छ र उहाँकै लागि आज चाहिँ विशेष र्याली थियो र ऱ्यालीमा गएर हामी चाहिँ मुर्कुचीदेखि लिएर यता गरासदेखि लिएर थुप्रै ठाउँ ऱ्यालीमा गएर भोट माग्दै अनि यतिखेर भयो, यतिखेर आइयो, चाउचाउ पानी खाइयो आफ्नै पैसाको खल्तीले।
काका होइन, बडा भाउ पार्टी ऱ्याली।
अब एमाले माओवादीको भोट माग्न गयो भए त उनीहरूले मासु भात खुवाउँथ्यो होला। हामी आफ्नो के अरे देश बन्छ र यसो विकास हुन्छ भन्ने तरिकाले हामी आफ्नै गाउँठाउँको यसो पढे लेखेको दाइलाई नै भोट माग्न हिँडिरहेका छौँ। र सो गाइजहरू उदयपुर क्षेत्र नम्बर 2 बाट हेरिरहनु भएको छ भने चाहिँ एमाले माओवादी काङ्ग्रेसमै हुनुहुन्छ भने नि ठिकै छ, तर यसपालिको भोट चाहिँ घन्टीलाई नै हाल्नुपर्छ गाइजहरू। त्यति
हाम्रो भविष्य भनेको अब तपाईँहरूको हातमा छ होइन। यदि तपाईँहरूको माइन्डमा अरू नै आफ्नो विचार हो होइन, हामीले त जस्ट तपाईँहरूको भन्ने मात्रै हो। अब जस्ट हाम्रो लागि राम्रो हुन्छ, तपाईँहरूको लागि देश बनाउने कि बिगार्नेतिर लाग्ने भन्ने हो होइन।
देश बन्ने कि बिग्रिने भनेको।
अब यसपालि नै हो सोच्ने। अब यो फेरि बार बार अर्कोचोटि चाहिँ आउँदैन, हेर्नुहोस् होइन। यो चाहिँ एकदम धेरै गोल्डन चान्सै हो, त्यही भएर यो चान्स गुम्यो भने चाहिँ छैन, काम छैन गाइज। त्यही भएर हामीले एकचोटि स्वतन्त्र पार्टी बालेन शाहलाई हामीले एकचोटि मौका दिनुपर्छ सबैजनालाई है त। पुरानोले गर्नु सकेन, अब नयाँलाई एकचोटि चान्स दिउँ न होइन। नगरिहाल्छ कि होइन, गरिहाल्यो भने त सकिगयो नि, हाम्रो देश बन्छ होइन, हाम्रो भविष्य बन्छ, हामी विदेश जानु पर्दैन, तपाईँहरूको छोराछोरी विदेश जानु पर्दैन, त्यो हो नि त कुरा। अनि ठिक छ गाइज, अब चाहिँ धेरै बकवास नगरौँ होइन। घरमा रमाइलो समाइलो के के हुन्छ सब म देखाउने छु माथि घरमै गएर होइन। अनि डान्सहरू पनि हामीले सिकेका छौँ, डान्सहरू भोलि देखाउँछौँ। भोलि चाहिँ एकदम धेरै स्पेसल भ्लग आउनेछ guys, special vlog, stay tune. सबैजना वेटिङमा बस्नु होला है सबैजना, बुझ्यो नि। यो मान्छेको चाहिँ किन हो आँखा यस्तो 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 परेको देखिरहेको छ यो मान्छे। तलतिर त्यो उता होटेलतिर गएर आएको भन्थ्यो यो मान्छेले, के त हो कि क्या हो? हो कि क्या हो?
म त्यस्तो छैन, म सच्चा इमान्दार व्यक्ति हुँ, जस्तो अरूसँग नलाग्नु।
त्यो चाहिँ मलाई अलिक पचेन गाइज। हेर्नुहोस् त, मैले तपाईँहरूलाई भनेको होइन, बिहान म कटारी गएपछि म बेलुका राति नभइकन कहिले पनि फर्किँदै फर्किँदैन भनेर मैले भनेको होइन। अब टाइम त मैले भनेको थिएँ 8 बजीसम्म चाहिँ फर्किँदैन भनेर, त्यस्तै हो। अब जस रात त पऱ्यो नि त होइन, अब 8 9 बजे पनि 6-7 त बज्यो नि त जे भयो नि होइन। सो गाइज, अहिले चाहिँ हामी यहाँ धनियाँ टिप्नु लागेको तरकारीमा हाल्नुको लागि होइन। अनि अब चाहिँ कति बजिरहेको छ अहिले, त्यस्तै एबाउट कति बज्यो होला, समथिङ म गेस गर्छु ल, समथिङ हाम्रो त्यस्तै 8, 8:30 बजिरहेको होला। अनि तल चाहिँ हाम्रो घरमा रमाइलो भइरहेको छ, हल्का सुन्यो पनि होला अघि होइन आवाज, खतरा रमाइलो भइरहेको छ। हजुरहरूलाई मैले त्यहाँ देखाएको छु क्लिप एक दुईवटा होइन, अझै भयङ्कर हुनेवाला छ, त्यो चाहिँ अब भोलिको भ्लगमा आउनेछ। सो गाइज, आजको भ्लग चाहिँ हामी यहीसम्म राख्न चाहन्छौँ होइन। अब योभन्दा धेरै चाहिँ भ्लग म गर्न सक्दिनँ, किनभने यहाँ नाचेर पनि हल्का पसिना पनि आइसकेको छ। अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। Okay, bye.